सिक्किम रानीपुलको पुलिसले ड्राइभरमाथि चाहिँ यति साह्रो अत्याचार किन गर्नु भएको? तपाईँहरूलाई के को इन्ट्री चाहियो ठुलो गाडीको ड्राइभरकोबाट? तपाईँहरूले आज बिहान 4, 4:30 बजी एकजना ठुलो गाडीको ड्राइभरमाथि हातपात गरेर तपाईँहरूले उहाँकोबाट 700 रुपियाँ पनि लानु भएको रहेछ। उहाँ भाइले मसित फोन मार्फत बात गर्नु भएको छ।
नमस्कार, यो भिडियो चाहिँ हाम्रो अमित तामाङ दाजु, जो सालुगढा निवासी एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँले धेरै इस्युहरूमा बोलिरहेको म देख्छु। मलाई धेरै खुसी पनि लाग्छ। म तपाईँलाई नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म तपाईँलाई नराम्रो भन्नु केही छैन, तर तपाईँले जुन हिजो हो कि अस्तिको दिन एउटा भिडियो पोस्ट गर्नुभएको थियो, रानीपुल पुलिसलाई एउटा लुटुवा है, रानीपुल पुलिसले दादागिरी देखायो, रानीपुल पुलिसले, होइन, सिक्किमको पुलिसले तपाईँको लुट्यो, एउटा भाइलाई लुट्यो भन्ने खालको 700 रुपियाँ फाइन तिराएको रहेछ। त्यसमा चाहिँ तपाईँले त्यो भन्नु भएको रहेछ है। मैले पनि त्यो भिडियो हेरेँ अनि मलाई चित्त नबुझेको कुरा, म तपाईँको भिडियो सधैँ हेर्ने गर्छु, तपाईँको भिडियो मलाई मनपर्छ, तर त्यो भिडियोमा तपाईँले अलिकति गलत बोल्नु भएको छ है। जो ड्राइभर, तपाईँले एकतर्फी कुरा मात्रै गर्नुभएको छ, खालि सिक्किम पुलिसलाई अनि रानीपुल पुलिसलाई मात्रै दोष देखाउनु भएको छ। आज पुलिस दाजुभाइहरू हेर्नुहोस्, हाम्रो पुलिस दाजुभाइहरू दिनभरि खटिरहेको छ, दिनभरि। रानीपुलको गरम कति बेसी हुन्छ है, रानीपुलमा कति बेसी गरम हुन्छ, तर यस्तो गरम, यस्तो टन्टलापुर घाममा दिनभरि उहाँहरू खटिरहेको हुन्छ। अनि उहाँहरूलाई अलिकति उहाँ जो ड्राइभर हुनुहुन्थ्यो, उहाँले डकुमेन्ट अप टु डेट बोकेको पनि रहेन रहेछ। अनि त्यो गर्दाखेरि मुख लाग्नु भयो अरे। फेरि मुख लाग्दाखेरि कोही त्यस्तो घाममा खटिरहेको, त्यही माथि होइन, त्यो गरमले गर्दा एउटा फ्रस्ट्रेसन भइरहेको थियो। त्यो फ्रस्ट्रेसन भएको बेलाखेरि यसरी मुख लाग्दाखेरि यसरी डाइरेक्ट ओभरटेक गरेर, सबैले तिरिरहेको जग्गामा लाइनमा बसेर तिरेर मात्रै जाने ठाउँमा चाहिँ डाइरेक्ट ओभरटेक गरेर चाहिँ सबै गाडीलाई ओभरटेक गर्दाखेरि लु भन्नुहोस् त, लु रिस उठ्दैन? लु भन्नुहोस् त, यो त रुल तोडेको छ, त्यो ड्राइभरले रुल तोडेको छ, सबैले तिरेर मात्रै जानुपर्छ, तर उहाँले चाहिँ ओभरटेक गरेछ जो ड्राइभरले। अनि तपाईँलाई हाम्रो सिक्किम पुलिसमाथि औँला उठाउने अधिकार कसले दियो? अमित तामाङ दाजुलाई भन्न चाहन्छु, तपाईँलाई हाम्रो सिक्किम पुलिसमाथि औँला उठाउने अधिकार कसले दियो? हाम्रो प्रहरी भनेको चाहिँ तपाईँको हाम्रो सुरक्षा, हाम्रो जो ड्राइभरले तपाईँलाई सुनाएको छ नि, उसको पनि सुरक्षा होस् भनेर रानीपुल पुलिस अनि सिक्किम पुलिस खटेको हो। आफै सोच्नुहोस्। अनि त्यसरी घाममा, टन्टलापुर घाममा त्यो मिसबिहेभ गरेर, ओभरटेक गरेर, रुललाई तोडेर जाँदाखेरि चाहिँ त्यस्तो मान्छेलाई चाहिँ एक दुई थप्पड हान्छ नि हारे, त्यतिमै अब पुलिसले दादागिरी देखाए भयो? लु सोच्नुहोस्, हाम्रो सिक्किमको ड्राइभर गुरुजीहरूलाई सिलगढीमा कस्तो गर्छ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? त्यहाँ त 700 रुपियाँ मात्रै तिराएछ। सिलगढीमा त कुकुरले नगर्ने गाली, मुख छाडेर 5000, 6000, 7000, कति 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 पैसा तिराउँछ। तर हामी कहिले पनि सिलगढी पुलिसलाई नराम्रो, किनकि पुलिसको ड्युटी हो नि त अरे, पुलिसको ड्युटी हो, होइन? अन्त जुन खालके बयान तपाईँले दिनुभएको छ, सिक्किमको रानीपुल पुलिस चाहिँ लुटुवा, दादागिरी देखायो भनेर, यो चाहिँ तपाईँले झट्टभन्दा झट्ट रिमुभ गरिदिने अनि माफी माग्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।